बुवा अब अर्कै महिलासँग, आमा अर्कै होइन, सबै केस सबैको त्यो नहुन सक्ला, तर कतिले त यो अनुभव पनि गरिरहनु भएको छ नि त होइन। यो चिजले गर्दा पनि घरमा एउटा हेल्दी एटमोस्फियर नहुने भयो, त्यही भएर यो बच्चाहरू डिस्टर्ब हुने भयो होइन। अब त्यही भएर विभिन्न बाटोहरू रोज्ने भयो, जसले जसरी बुझ्यो त्यसरी आफ्नो बाटोहरू रोज्ने भयो। भनेपछि यदि हामीले मेरो सन्तान, मेरो छोरी, मेरो छोरा राम्रो भएको हेर्न चाहन्छु, देख्न चाहन्छु भन्ने बुझाइ छ, यदि वास्तवमै तपाईँ चाहनुहुन्छ भने तपाईँले पनि मेरो घरको एटमोस्फियर कसरी एकदम हेल्दी राख्न सक्छु, जहाँ सबैले एक अर्कालाई बुझिदिउन्, एक अर्कालाई सुनिदिउन्, र म आफै पनि कसरी एउटा असल मान्छे भएर त्यो एक्जाम्पलको रूपमा जिउन सक्छु, ताकि त्यो छोराछोरीलाई पनि लागोस् न त को बन्छस् भन्दा म मेरो बाउ जस्तो बन्न चाहन्छु।